जो इच्छा हुन्छ त्यसले बोल्नु। ल, मैले उसलाई दिनु। ल, धन्यवाद।
यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू तथा यहाँ रिपोर्टरज्यूहरूलाई तथा मेरा सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो तर्फबाट सादर प्रणाम गर्दछु। म रोशन राजगिरी, बेङ्गासा विद्यालयबाट म कक्षा 10मा पढ्छु। मेरो प्रश्न मेयरज्यूसँग यो रहेछ कि प्रसौनी गाउँपालिकाले बालबालिकाहरूको विकासका लागि कस्ता कस्ता कार्यहरू गरेको छ? धन्यवाद।
अब दिनु न।
Next, next.
मेयरज्यूसँग मेरो प्रश्न रहेको छ।
सुन न।
मेरो नाम रोशन राज शाह हो। मेरो घर प्रस्टोका बेलैया हो। म श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा पढ्छु बेलैयामा। प्रश्न सोध्नभन्दा पहिले एउटा घटना याद गराइदिन्छु। पोहोर सालको त्यो घटना हो। मलेरियाको आक्रमणबाट धेरै त्यहाँ दुई चार व्यक्ति मरेका थिए। अनि त्यही सन्दर्भमा मेरो स्वास्थ्य सम्बन्धी नै क्वेसन रहेको छ। बालबालिकालाई कुपोषण र विभिन्न रोगबाट बचाउन तथा स्वस्थ रहन गाउँपालिकाले के कस्ता नीति अपनाएको छ? अब त्यो नीति अपनाएको छ भने त्यो कहिलेसम्म कार्यान्वयन गर्न सकिन्छ?
कोसँग प्रश्न? मेयर साहबसँग?
मेयर साहबबाट पहिले।
हेजिटेसन फिल नगर्नु, प्रश्न बोल्दैन, हेजिटेसन फिल नगर्नु।
ल, को भाइ?
मेरो नाम सुमन कुमार सहनी हो। म कक्षा 10मा पढ्छु। मेरो स्कुलको नाम श्री नेपाल नेसनल राष्ट्रिय माध्यमिक विद्यालय प्रस्टोका हो। मेरो प्रश्न मेयर साहबसँग छ। मेरो प्रश्न यो छ कि हाम्रो गाउँमा हुने दुर्व्यवहार, शोषण, हिंसा तथा अपराधजन्य क्रियाकलाप नियन्त्रण गर्नका लागि गाउँपालिकाले के कस्ता रणनीति अपनाएका छन्?
धन्यवाद।
हजुरहरूलाई मेरो शुभ नमस्कार। मेरो नाम तनु गिरी हो। म कक्षा 8मा पढ्छु। मेरो स्कुलको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो। मेरो क्वेश्चन तपाईँ दुवैजनाहरूसँग छ। हामीलाई कार्यक्रममा कुनै प्रकारको कार्यालयमा बालबालिकाको सम्पूर्ण जात जातिलाई मिलाएर सहभागी गराउनु भएको छ कि छैन? छैन भने किन? र यदि छ भने कहाँ र कहिले?
छजना भएपछि।
सर्वप्रथम यहाँ उपस्थित उप महानुभावहरूलाई मेरो नमस्कार। मेरो नाम मनिषा शाह हो। म कक्षा 9मा पढ्छु। मेरो स्कुलको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बेलैया 6 हो। मेरो घर प्रश्नोकामा पर्छ। म आफ्नो क्वेसन तपाईँ दुवै महानुभावसँग सोध्न चाहन्छु। मेरो प्रश्न यो रहेछ कि प्रत्येक वार्डमा समाजमा विकासको लागि तपाईँहरूले निर्माण सडक, पक्की सडक निर्माण गर्नुभएको छ, पानीको लागि स्वच्छ पानीको धाराको निर्माण गर्नुभएको छ, तर बालबालिकाको लागि के गर्नुभएको छ? विद्यालय बनाएको तापनि त्यसमा बालबालिकाको लागि चाहिने आवश्यक सामग्रीहरूको राम्रो व्यवस्था छैन। पानीको लागि धारा छ तर त्यसमा पानी नै आउँदैन। सानो बालबालिकाको लागि स्कुल आउन सक्दैनन्। उनीहरूलाई बालबालिकालाई स्कुल आउनका लागि तपाईँहरूले कस्तो व्यवस्था गर्नुभएको छ?
म कक्षा 8मा पढ्छु र मेरो विद्यालयको नाम श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो। मेरो प्रश्न यो छ कि विद्यालयमा पढ्ने विद्यार्थी मेयर तथा उपमेयर दुवैसँग छ। मेरो प्रश्न यो छ कि विद्यालयमा पढ्ने विद्यार्थीहरूमध्ये मात्र केटीलाई साइकल र छात्रवृत्ति पाइन्छ, किन केटाहरूको अधिकार छैन? छैन भने किन?
प्रश्न सम्बन्धित केटीहरूलाई साइकल तर केटाहरूलाई छैन, केटीहरूलाई छात्रवृत्ति तर केटाहरूलाई छैन। पहिला त म भोजपुरीमा नै भन्छु। हमनी के जौन होखे वाला बात और हमनी के केटा भाई बेटी में कोनो हमनी के अंतर नहीं रखी। जहाँ तक कि यहाँ हमनी के छात्रवृत्ति हमनी के जौन यदि से देतानी सन गाउँपालिका से, तौन हमनी के 8 क्लास में लड़का के देले ही बानी सन, 10 क्लास में देवे करेम सन, जौन हमनी के देवे के बा। आ जौन रहल बात साइकिल के, त यहाँ तक कि हमनी के समाज ही बा ऐसन कि हमनी के केटा केटी में फर्क करला, ओके चलते बेसी पढ़ावेला ना लड़की लोग के, ओसे मनोबल बढ़ावेला आ अभिभावक के चाहना होखो।
कि हमरो लड़की लोग आगे माए पढ़ी, वही खातिर हमनी के साइकिल देन सन। काहे से कि लड़की लोग के ज़्यादा काम काज करे के पड़ला घर में, यहाँ तक कि लड़का लोग आगे चल जाला, लड़की लोग पछुआ जाला। ओके चलते साइकिल दियाई कि एहू से जल्दी जाके स्कूल में पुगी। हमार ई एगो प्रश्न एकर उत्तर बा।
छात्रवृत्ति त पाउँदैन।
छात्रवृत्ति नेपाल सरकार जौन देता तौन ना पावता, हमनी के उ हाथ में नहीं खे। जौन हमनी के देवे वाला बा गाउँपालिका स्तरीय तौन हमनी के देता नहीं सन। यहाँ तक कि लड़का लोग के पढ़ाई में भाई लिखाई में हमनी के देता नहीं सन।
त लड़का सबमे त कम से कम जौन गरीब बा, गरीब लड़का बा, उ सब लोग त साइकिल देवे।
एकछिन बाबु, फेरि हामीले भन्छौँ बाबु, फेरि उहाँ त सोह्र है, पुरै जिज्ञासा मेटाएर जाने।
आ जौन हमनी के यहाँ बा प्रसौनी गाउँपालिका स्तरीय के कस्ता कार्यक्रम चलिरहेको छ बालबालिकाहरूको लागि?